सुन तस्करीको प्रकरणलाई जसरी पनि वारपार हुने गरी अनुसन्धान गर्ने भन्दै नेपाल प्रहरीको सीआईबीको एउटा टोली इन्डिया गएको छ। इन्डिया गएको प्रहरी टोलीले दिल्लीमा रहेको नेपाली दूतावासमा रहेका प्रहरी वरिष्ठ उपरीक्षक उमा प्रसाद चतुर्वेदीसँग समन्वय गरेर त्यहाँबाट सूचना संकलन गर्ने बताइएको छ। त्यसो त 60 किलो सुन तस्करीको विषयमा राजस्व अनुसन्धान विभागले गरिरहेको अध्ययनले यस घटनाको जरो किलोसम्म पुग्न नसक्ने आशंका गर्दै अनुसन्धानको जिम्मा सीआईबीलाई दिनुपर्ने विज्ञहरूको तहबाट आवाज उठेको थियो। अन्तत विज्ञहरूको आवाजको बलमा यो अपराध अनुसन्धानको जिम्मा प्रहरीको सीआईबीले पाएको थियो। तर यस बेला राजस्वले गर्नुपर्ने अनुसन्धानको जिम्मा प्रहरीको सीआईबीलाई दिइयो भन्दै तस्करी र अनुसन्धान छली अन्तर्गतको अपराधमा प्रहरीले मुद्दा चलाउन नपाउने कानुनी व्यवस्था रहेको भन्दै यस विषयमा बहस गर्न थालिएको पाइएको छ। अपराध अनुसन्धानमा विज्ञता हासिल गरेको प्रहरी संगठनबाट अपराध अनुसन्धान गरिँदा अपराधीहरूका विरुद्धको दण्ड सजाय छुट हुन्छ भने हामीले आखिर कस्तो कानुन बनाएका रहेछौँ? कुन न्यायको सिद्धान्तले यस्तो छुट दिन मिल्ने हो? अनुसन्धान जसले गरे पनि मुद्दा चलाउने जिम्मेवारी पाएका राजस्व अनुसन्धान र प्रहरी लगायतका निकायहरूले आफ्नो अधिकार क्षेत्रभित्र रहेर सबै कसुरमा मुद्दा चलाउनु पर्दछ। अन्यथा कानुनको अपव्याख्या गरेर अदालत र राज्य प्रशासनप्रति अविश्वास पैदा गर्ने कार्यमा कानुनका माफियाहरू सक्रिय भएको आरोप लाग्नेछ। त्यसो त यही सुन तस्करीको जरो किलो पत्ता लगाउने भन्दै यस अगाडि नै सीआईबीका एसएसपी दिनेश आचार्यको अर्को टोली हङकङ समेत गयो। अहिलेसम्म ठूला भनिएका एकाध क्रियापुत्रहरू पक्राउ परे। अध्यागमन कार्यालयका महानिर्देशक र नेपाल प्रहरीका पूर्व आइजिपी समेत यस काण्डमा जोडिए भने पूर्व उपराष्ट्रपतिदेखि सभामुखसम्म तानिन सक्ने सम्भावना बढ्दो छ। त्यसो त करिब आधा दर्जन पूर्व प्रधानमन्त्रीहरू समेत कानुनको कठघरामा तानिनुपर्ने आवाज नउठेको होइन। पर्दाभित्रको भयानक घटनाको नालीबेली अझ त्रासदीपूर्ण छ। यस्ता तस्करी र अपराधमा संलग्नहरूले लिने घुस र असुलीको रकम Hong Kong, Singapore, India, Switzerland, America, बेलायत र क्यानाडा सहित विश्वका देशहरूमा रहेको उनीहरूको बैंक खातामा सिधै जम्मा हुने गरी कारोबार हुने गरेका कारण पूर्ण अनुसन्धान गर्न चुनौतीसँगै अनुसन्धान गर्ने निकायको बदनियत समेत देखिन सक्ने आशंका हुने गरेको छ। अहिले नेपालमा भिआइपीहरूको सुविधा पाएकाहरूले कुन कुन मितिमा के के माल वस्तुको तस्करी गरे यसको अनुसन्धान अझै पनि जटिल छ। उनीहरूलाई यात्राका क्रममा चेक जाँच नगरिने भएका कारण यो प्रवृत्ति अझ भयानक रूपमा विकास हुँदै आएको बताइन्छ। विगतदेखि नै हुँदै आएको तस्करी, करछली र त्यस्ता अपराधमा संलग्न धन्दाबालहरूको नामावली सहित उक्त धन्दाको बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्नु आजको आवश्यकता पनि हो। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। सांसदहरूले संसदमा बोलेका विषयहरूलाई लिएर कहीँ कतै प्रश्न समेत उठाउन पाइने छैन। आलोचना मात्र गरिए पनि जेल समेत जानुपर्ने हुन सक्छ। संविधानको धारा 103 को उपधारा 1 र 3 मा उल्लेख छ। तर संसदमा कस्तासम्म व्यक्तिहरू पुगेका छन्, दृश्यहरू यस्तासम्म देखिए। आफूले काम गरेर होइन, अरूले राम्रो काम नगरेका कारण भोट जित्ने चलन नेपालमा छ। त्यसो त 2007 सालको क्रान्तिदेखि यताका समयलाई स्मरण गर्ने हो भनेदेखि नागरिक हक अधिकारका लागि बीसौं हजार मानिसहरूले बलिदानी दिए, खरबौंको धनजनको क्षति पनि भयो। यसरी आएको गणतन्त्र विरुद्ध पनि केही व्यक्ति दौडिरहेका छन्। यसकारण नेपाल दुनियाँमै अनौठो छ। समस्या तन्त्रमा होइन, मन्त्र र शासन प्रशासनमा छ, सञ्चालकहरूको बदनियतमा छ, कडा कानुन कार्यान्वयनको अभावमा छ। अशिक्षाको शिकार भएका जनतालाई भ्रममा पारेर राजनीति गर्नेहरूको सफलताले नेपाल फेरि पनि हराभरा हुँदैछ। यसकारण जता मल्खु उतै ढल्कु नेपाली जनताको बाध्यता हो या नियति। पूर्व आइजिपी सिंहको बयान के भयो? घोर भक्षक बनिएका झलकराम अधिकारीको विषय के हो? सर्वेन्द्र खनालको विषय कहाँ पुग्यो? वास्तविकता के हो? दुधको दुध पानीको पानी कहिले हुन्छ त? उनीहरूको पक्राउ कहिले? उनीहरूमाथिका प्रश्नहरू अरू के के हुन्? भीमकान्त भण्डारीको हङकङको बैंक खातामा कति पैसा जम्मा भएको रहेछ? ककसले जम्मा गर्दा रहेछन् अनि के बापतको पैसा जम्मा भएको हो? अरू ककसको बैंक खातामा पैसाहरू जम्मा गरिएको रहेछ? धन्दाबालहरूको रहस्यमय धन्दाको नालीबेली। बर्षमान पुन र नन्दकिशोर पुनलाई पक्राउ गरी कहिले बयान लिइन्छ? लिनुपर्ने केपी ओलीको पनि हो भनी तथ्यहरू बाहिरिएका थिए। यसको सम्बोधन कसरी गरिन्छ? अधिक चर्चाका कारण महरालाई मात्र देखाएर अरूको अपराधलाई विषयान्तर नगरियोस्। यसकारण राजनैतिक मृत्युपछि नर्क जाने हो या स्वर्ग जाने निर्णय गर्ने जिम्मा स्वयं प्रचण्डलाई छ। राजेन्द्र लिङ्देनमाथि कहिले अनुसन्धान हुन्छ? आरोप मात्र हो कि सत्य नै त्यही थियो? शंकास्पद गतिविधिहरू देखिएका शेरबहादुर दम्पतिलाई कहिले पक्राउ गरी बयान लिइन्छ? उपेन्द्र यादव किन पक्राउ परेनन्? कि धम्कीकै कारण सरकार डराएको हो? रवि लामिछानेले नेपाली जनतालाई के शिक्षा दिँदैछन्? उनले चलाएको बहुपत्नी प्रथा अर्थात् कानुनको उपयोगवादी नीति राजनीतिको आदर्श नै हो या सत्य अरू पनि हुन सक्छ? मन्त्री पद सम्हाल्ने बित्तिकै गरेका गम्भीर भ्रष्टाचार र दुराचारी निर्णयको सजाय कहिले कसले भोग्ने? हुन त प्रश्नहरू अझै कैयौँ छन्। तस्करहरूले विश्वका विभिन्न बैंकमा सञ्चालन गरेका बैंक खातामा निर्बाध जम्मा हुँदै आइरहेको घुस र असुलीको पैसा कसरी जफत गरिन्छ? राजा वीरेन्द्रको सम्पत्ति रातारात नामसारी, सरकारको मौनता, ज्ञानेन्द्रको मस्ती, रहस्यको सिलसिला। नक्कली भुटानी प्रकरणका पीडितहरूलाई आतंकित बनाएर अभियुक्तहरूलाई कानुनी उन्मुक्ति दिने योजनामा गिरोहको प्रयास। प्रमाण नपुग्ने भन्दै षड्यन्त्र हुन सक्ने आशंकाका बीच काङ्ग्रेसको संसदमा माग, भुटानी प्रकरणमा थुनिएकाहरूलाई तुरुन्त रिहा गरियोस्। भुटानी काण्डको भ्रष्टाचारले राष्ट्रलाई घाटा पुगेको छैन भन्दै यस्तो बवाल, आखिर यसको अन्तर्य र नियत अनि उद्देश्य के हो त? पुरै भिडियो देखाउनेछौँ, हामी सँगै रहनुहोला। सुन तस्करी गिरोहका नाइके ठानिएका दावा छिरिङ, जो चिनिया मूलका बेल्जियम नागरिक हुन्, उनको नेपाली नागरिकता र पासपोर्ट समेत छ। यसकारण उनको परिचय अझै थपिन सक्ने सम्भावना जीवितै रहेको बताइन्छ। अर्कोतिर दावासँगको रहस्यमय साँठगाँठ गरेको देखिएका नेपाल प्रहरीका पूर्व आइजिपी धीरज प्रताप सिंहबारे गृह मन्त्रालयले अहिलेसम्म धारणा बनाएको पाइएको भने देखिँदैन। पदमा रहँदा समेत सिंहको शङ्कास्पद गतिविधि देखिएको थियो। त्यसो त काङ्ग्रेसको दबावमा नक्कली भुटानी प्रकरणलाई यतिकै डिसमिस पार्ने रणनीति अन्तर्गत हालका आइजिपी बसन्त कुँवरले विगतमा उसै गरी रहस्यमय गतिविधि गरेको आरोप पनि जीवितै छ। प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनालमाथि पनि आशंकाका नजरले हेरिँदै आइएको छ। उनको बारेमा वास्तविकता आखिर के हो त? गृह प्रशासनले कहिले बाहिर ल्याउँछ या किन मौनता साधिरहेको छ? उता बालकृष्ण खाँडको बचाउमा नेपाली काङ्ग्रेसले पार्टीभित्र मात्र होइन, संसदमा समेत आवाजहरू उठाउन थालिसकेको छ। कुरा यतिमा मात्र सीमित छैन। नक्कली सर्टिफिकेट बनाउने धन्दा चलाएको प्रकरणमा नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई पक्राउ गर्न प्रहरीलाई फलामको चिउरा जत्तिकै गाह्रो भएको थियो। जसोतसो पक्राउ गरिए पनि अदालतले उनलाई तुरन्तै रिहा गर्न आदेश दिएको थियो। यो घटना अझ यसकारण रहस्यमय भयो कि जब शर्मालाई बचाउन नेपाली काङ्ग्रेसभन्दा दुई कदम अगाडि बढेर एमाले मैदानमा आयो। रिहा भए लगत्तै उनी केपी ओली निवास बालकोट गए, मिडियासँग केपी ओली जिन्दाबाद भन्न भ्याए। नेपालमा देखिएको यो दृश्य विश्वका लागि अनौठो भइरहेको छ। कुरा यति मात्र होइन, अध्यागमन विभागका महानिर्देशक झलकमान अधिकारी नै अझ अग्रस्थानमा रहेर सुन तस्करहरूसँग जोडिएर काम गरेको विषय अझै रहस्यमय छ। त्यसो त राजनीतिक संरक्षणमा रहेका भीमकान्त भण्डारी, जो मेडिकल व्यापारीको आवरणमा थिए, उनका सम्बन्धमा कस्तो अनुसन्धान हुन्छ समयले देखाउनेछ। भीमकान्त भण्डारीको हङकङमा रहेको खातामा करोडौं पैसा विदेशीले जम्मा गरेको पाइएको छ। तस्करी अन्तर्गतको कमिसन या असुलीको पैसा आखिर वास्तविकता के हो? दरबार हत्याकाण्ड, राजा वीरेन्द्रको वंशनाश गरिएको रहस्यमय हत्याकाण्डका प्रमुख नायक भनी आरोप लागेका ज्ञानेन्द्र शाह र सम्बद्ध व्यक्तिहरूलाई कहिले पक्राउ गरी बयान लिइने हो? त्यसो त मदन भण्डारीको हत्यारा खोजीको आन्दोलन मार्फत राजनीतिमा उदाएका केपी शर्मा ओली स्वयंको शङ्कास्पद भूमिका देखिएको भन्दै आरोप लाग्दा समेत घटनाको अनुसन्धान आखिर किन हुँदैन? उता राजा वीरेन्द्र हत्याकाण्डको अनुसन्धानको चर्चा हुने बित्तिकै अत्तालिएर कराउने राप्रपाको रणनीति आखिर के हो? जवाफ कसले माग्ने, उसले कहिले दिने? उता तत्कालीन कानुनले जसरी राजपरिवारका सदस्यहरूलाई अपराध अनुसन्धानको दायरामा ल्याउन नमिल्ने भन्दै उन्मुक्ति दिइयो, उसै गरी आफूहरूको सम्बन्धमा पनि अनुसन्धान नहुने जिकिर गर्दै आएका पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको भनाई आखिर कति जायज हो? त्यसो त कानुनमा पनि किन यस्ता केही राजतन्त्रको झल्को आउने गरेका व्यवस्थाहरू राखिए, प्रश्नहरू अनुत्तरित छन्। यसकारण नेपालमा देखिएको दृश्यले विश्वका दार्शनिकहरू र अन्वेषकहरूले आजसम्म पत्ता लगाएका परिणामहरूलाई पुनः एकपटक अपूर्ण साबित गरिदिएको छ। अपराध र राजनीतिको इकोसिस्टम सञ्चालकहरू प्रहरीका पूर्व आइजिपी धीरज प्रताप सिंहदेखि उपराष्ट्रपति पुनका छोरा हुँदै बाउसम्मको संलग्नताको लहरो तन्किँदै जाँदा पूर्व सभामुख कृष्णबहादुर महरासम्म पुग्ने गरी छोरा राहुलको संलग्नताको विषयले सबैजसो भिआइपीहरू अछुतो नभएको संकेत दिएको छ। त्यसो त एमालेका नेता पूर्व गृहमन्त्री बादलकै संरक्षणमा उनका छोरा प्रतीकले गरेका करतुतहरू बाहिर आइसकेका छन् भने हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई पक्राउ गर्नुपर्ने आवाज पनि उठ्दै आएको छ। केपी ओलीको संरक्षणमा रहेका उनीमाथि कसैले प्रश्न समेत उठाउन नसक्ने बताइन्छ। उता एमाले नेता ईश्वर पोखरेलका छोरा आफ्नै बाबुको आडमा तस्करीमा संलग्न भएको भनेर समाचारहरू बाहिरिरहँदा ईश्वर पोखरेल आखिर कसरी चोखो भए? त्यसो त शेरबहादुर देउबाका छोराको शक्ति कति छ भन्नका लागि बजेट नै रातारात बदल्न अर्थमन्त्री जनार्दन सहमत भएको घटनाले प्रस्ट्याउँछ। उता आफू र आफ्नी पत्नी जेल जाने सम्भावनालाई अवरोध गर्ने देउबाको हरकत कहाँसम्म छ भनिरहन नपर्ने विज्ञहरू बताउँछन्। त्यसो त ज्ञानेन्द्र शाहलाई राजा बनाउने उद्देश्य पूर्तिका लागि देशलाई असफल बनाउनसम्म पछाडि नपर्ने गरी मैदानमा देखिएको राप्रपा आखिर किन मौन छ? त्यसो त मधेसवादी जातिवादीहरू पनि किन यसबारेमा मौन छन्? यसको कारण झापाको भयानक सुपारी तस्करी प्रकरणसँग जोडिएको ठानिन्छ। यसबारेमा समेत खुलासा गरिएको छ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। नेपालको संसदको सामान्य पृष्ठभूमि स्मरण गरौँ। विक्रम सम्वत 2007 सालको क्रान्तिपछि पनि मोहन शमशेरले प्रधानमन्त्रीमा निरन्तरता पाए। सेना, प्रहरी र समग्र कर्मचारी तन्त्र उनीहरूकै निरन्तरता आजसम्म कायम छ। प्रजातन्त्र आएसँगै सदियौंदेखि देश र जनताको शोषण गर्दै आइरहेका राणाहरूले गोर्खा परिषदको नाममा दल खोली राजनीति सुरु गरे। विक्रम सम्वत 2015 साल फागुन 7 गतेबाट सुरु भई विक्रम सम्वत 2015 साल चैत्र 28 गतेसम्म लगातार 45 दिनसम्म भएको निर्वाचनको मत परिणाम विक्रम सम्वत 2016 सालको वैशाख 28 गते सार्वजनिक भएको थियो। तत्कालीन समय 109 निर्वाचन क्षेत्रमध्ये पहिलो पार्टी नेपाली काङ्ग्रेसले 73 सिटमा जित हासिल गर्यो भने दोस्रो स्थानमा राणाहरूको पार्टीले जित हासिल गर्यो, उसले 20 सिट जितेको थियो। उता कम्युनिस्टहरूको पार्टीको जम्मा 4 सिट मात्रै थियो। यसको मतलब प्रजातन्त्रका लागि लडेका कम्युनिस्टहरूभन्दा जहानिया राणा शासन ठिक भएरै त्यसो भएको थियो त प्रश्नहरू अनुत्तरित छन्। नेपालको संविधानमै पहिलो पटक भएको निर्वाचन मार्फत गठित संसदले निर्वाचनको मत परिणाम सार्वजनिक भएको 3 महिनापछि अर्थात् विक्रम सम्वत 2016 साल असार 16 गते रातको 12 बजे पहिलो पटक बैठक बस्ने अवसर पाएको थियो। किन यति लामो समयसम्म संसदले आफ्नो बैठक राख्न सक्ने अधिकार नपाएको थियो त? विक्रम सम्वत 2017 साल पुसपछि यही गोर्खा परिषद नामको राजनीतिक समूह पञ्चायत कालभरि राजाको समर्थक भएर देशको शासन सत्ताको नायक भयो। उक्त समूह 2047 सालपछि राप्रपाका नाममा राजनीतिमा उदायो। भरत शमशेरको उक्त समूह अहिले राप्रपा पार्टीका नाममा राजेन्द्र लिङ्देन र कमल थापाको नेतृत्वमा गुटलुट र भ्रमको राजनीतिमा विभक्त रहेको आरोप खेप्दै आएको छ। यी त भए पुरानाका कुरा। त्यसपछिको काङ्ग्रेस, त्यसपछि कम्युनिस्ट अनि मधेसवादी र जातिवादी सहित जनयुद्धबाट उदाएको माओवादी समेतले आखिर के बुझ्यो त? यसरी विभिन्न बहानामा उदाएका अवसरवादी चरित्रले नेपाली जनतालाई अपेक्षाकृत खुसी नतुल्याएको आरोप त खेप्नु परेकै छ। आखिर यसको कारण के हो? हामीबाटै जवाफ आउनुपर्छ। यसकारण सबैभन्दा पहिले अपराध जन्मिएर राजनीतिकरण गरियो या राजनीतिलाई अपराधमा रूपान्तरण गरियो भन्ने बहस अझै पनि जारी नै छ। इतिहासमा राणाशाही र राजशाही अनि उनीहरूका उत्तराधिकारी पारिवारिक समूहको नेतृत्व र संरक्षणमा भएका हत्या, अपराध, तस्करी र भ्रष्टाचारलाई कानुनले नै उति बेला वैधानिकता दिएको थियो। तर आज जनतन्त्र अन्तर्गत लोक कल्याणकारी कानुनको दायरामा रहेका जनताका छोराहरूले नै विगतका दरबारिया तस्करहरूको हरकतलाई बिर्स्याउने गरी गरेको यस्ता कार्यलाई नियन्त्रण गर्न जनअनुमोदित भनिने गरिएको सरकारलाई आखिर केले छेकेको छ? अनि कानुन कार्यान्वयन गर्ने गराउने प्रहरी सहितका राज्यका सयौं निकायहरू आखिर किन निकम्मा जस्तै देखिएका हुन्, जसका लागि वार्षिक दशौं खरब पैसा खर्च गरिँदै आइरहेको छ? यसरी परिणाम आशातीत आउँदैन भने आवाज उठ्नेछ, नालायक पदाधिकारी र नालायक निकाय खारेज गरिदेऊ। त्यसो त दार्चुलाका एक बालक सहित जयसिंह धामी र गोविन्द गौतम सहित सयौं नेपालीहरूलाई इन्डियन फौजले किरासरी मारिदियो। उनीहरूको पीडालाई जोडेर सिमानामा इन्डियाको लगातारको अत्याचारको विषयमा अनुगमन र नेपाली जनताको सुरक्षाको जिम्मेवारी पाएको सेना र प्रहरी सहित समग्र गृह प्रशासनको निकम्मापन देखिएको भन्दै दबावका लागि तमाम निकायहरूको खारेजीको माग समेत उठेको थियो। त्यसमाथि छानबिन समिति गठन गरी करोडौं खर्च गरियो, तर उक्त प्रतिवेदन लुकाउँदै इन्डियाको अत्याचारलाई घुमाउरो पाराले अनुमोदन गर्ने कार्यभन्दा थप केही पनि भएन। तर पनि तमाम प्रवृत्तिलाई सुधार्न बाध्य हुने गरी दबाव सिर्जना गर्नुको विकल्प नेपाली जनतासँग छैन। साथै रासपाका सभापति रवि लामिछानेकी अन्तिम श्रीमती निकिता विरुद्धको मुद्दा सर्वोच्च अदालत पुगेको विषय अझ रहस्यमय छ। गोपीकृष्ण मुभिज प्रालीका साहु उद्धव पौडेल राप्रपाका नेता हुन्। चलचित्र क्षेत्रमा मात्र होइन, उद्धवको स्वदेश तथा विदेशमा अरबौंको लगानी छ। ओम अस्पतालदेखि घर जग्गामा पौडेलको ठूलो लगानी रहेको जानकारहरू बताउँछन्। उनको लगानी इन्डियामा समेत रहेको छ। लामिछानेले आफ्नो पत्रकारितादेखि अहिले राजनीतिमा रहँदासम्म उद्धव पौडेलको संरक्षणमा काम गर्दै आएको तथ्यलाई कैयौं घटनाले पुष्टि गर्दछ। लापरवाहीपूर्ण उपचारका क्रममा मरेकी एक महिलाको विषयमा बोल्न आउने अन्तिम तयारीमा रहेका लामिछाने ओम अस्पतालको घटना भन्ने थाहा पाएपछि विभिन्न बहाना गरेर नआएको पीडितहरूले उति बेलै बताएका थिए। राजनीति र राजनीतिज्ञहरू मार्फत जनताहरूले सदाचार, नैतिकता र सुशासन अनि न्यायको शिक्षा लिन पाउनु पर्दछ। तर उनै लामिछानेको अन्तिम पत्नी निकितासँग केही पीडितहरू वर्षौंदेखि मुद्दा लडिरहे। यसको मतलब निकिता सरासर गलत हुन् भन्न खोजिएन, तर समस्याको उत्पादन कसले र किन कुन पृष्ठभूमिमा गर्यो भन्ने विषय अत्यन्तै गम्भीर मान्न सकिन्छ। तर आज सामान्य मानिसभन्दा विशिष्ट कहलिएकाहरूले धेरै कुरा जिम्मेवार भएर सोच्नुपर्ने थियो। विक्रमसम्म 2076 सालको कोरोना कालमा सिनेमा हल केही समय बन्द भयो। त्यसपछि निकिताका बाबुले 28 वर्षसम्म काम गरेका कामदारहरूलाई समेत बिना जानकारी बर्खास्ती गरेर हटाइदिए। हटाए मात्र होइन, योगदानको आधारमा मनासिब न्यूनतम रकम दिन समेत सरासर अस्वीकार गरे। त्यसपछि पीडितहरू अदालत गए। विगतमा यो मुद्दामा उद्धवका कान्छा छोरा निरक लडिरहेका थिए। उच्च अदालतसम्म लगातार पौडेल परिवारले हार बेहोर्यो। मुद्दा अहिले सर्वोच्चमा पुगेपछि गोपीकृष्ण मुभीको अध्यक्षको हैसियतले निकिताले कामदारहरू विरुद्धको मुद्दा अहिले पनि लडिरहेकी छन्। मासिक 10-15 हजार कमाउने कामदारहरू विरुद्धको मुद्दा लड्नलाई निकितालाई आखिर केले बल दियो होला? उनको ऊर्जा र साहसप्रति हामी नमन गर्दछौँ। अब निकिताको कार्यभार आफ्ना बाबुले सङ्कटका बेला निकालेर अलपत्र पारिदिएका तिनै कामदारहरूलाई राहत नदिने र कुनै पनि बहानाले उनीहरूलाई ठेगान लगाएरै छोड्ने रहेको छ। निकिता र पीडित दुवैलाई सफलताको कामना। उता राजेन्द्र लिङ्देनको पृष्ठभूमिका सम्बन्धमा पनि अत्यन्तै निराशाजनक सूचनाहरू आउने गरेका छन्। झापामा चोरीका गाडीहरूको कारोबारीदेखि सुपारीको तस्करीसम्मको कारोबारमा उनी संलग्न रहेको विगतको इतिहासलाई स्मरण गर्ने गरेको पाइन्छ। यसलाई राज्यले अनुसन्धान गरी वास्तविकता बाहिर ल्याओस्। त्यसो त सुपारी तस्करी धन्दामा काङ्ग्रेस नेता सिटौलादेखि मझौला नेतासम्मको भूमिका अग्रणी रहने गरेको बताइन्छ। झापामा हुने गरेको सुपारी तस्करी र सिन्डिकेटमा पार्टीका सबैजसो नेताहरूको संलग्नता रहेको सुपारी तस्करीको आतंकले पीडित किसानहरू स्मरण गर्छन्। यसकारण अनुसन्धान हुनेमा अझै पनि आशंका गरिन्छ र आजसम्म अनुसन्धान नहुनुको कारणलाई लिइन्छ। विगतमा राजदरबार र राजपरिवारका सदस्यहरूको नेतृत्व र संरक्षणमा तस्करी र अवैध कारोबारदेखि हत्या बलात्कारका घटनाहरू हुने गर्दथे। यसै क्रममा नेपालमा बहुमूल्य र ऐतिहासिक महत्त्वका कलाकृति र धातुका मूर्तिदेखि वन्यजन्तुको तस्करी भए। त्यसबेला राजपरिवारका सदस्यहरू संविधान र कानुनभन्दा माथि रहेकाले उनीहरूका सम्बन्धमा कसैले पनि प्रश्न उठाउने आँट गर्दैनथे। सजाय तोक्ने त कसको साहस? यस सम्बन्धमा समाचार बनाए पनि पत्रकारहरू जेल जानु पर्दथ्यो। यस कालखण्डमा दरबारियाहरूको संरक्षणमा व्यापारीहरूको आवरणमा भुरे टाकुरेहरूले धन्दा चलाए। कालान्तरमा उनीहरू नै नेता, मन्त्री र समाजसेवी कहलिए। यो त भयो राजाको पालाको कुरा। त्यसबेला दरबारियाको संरक्षणमा अपराध गर्नेहरू आज बैंकर्स र व्यापारीको आवरणमा उदाएका छन्। सारा अर्थतन्त्र, शिक्षा, धर्म, संस्कार र राजनीति उनीहरूकै नियन्त्रणमा छ। तर गणतन्त्र आएपछि पनि कैयौं टन सुन तस्करी लगायतका अनगिन्ती अपराध र भ्रष्टाचारका घटनाहरू छताछुल्ल हुने गरी बाहिरिए। तर तस्करी भएको मालवस्तु प्रहरीले बरामद नगरेकोले सुन प्रकरण सहितका अपराधमा संलग्नहरूको मुद्दा त्यसै सेलायो। तर जे होस्, यस पटक विगतका निराशाहरूलाई बिर्स्याएर आशाको दियो बल्ने गरी साउन 3 गते बाइकको ब्रेक सुको आवरणमा भित्र्याइएको 60 किलो सुन राजस्व अनुसन्धान विभागले पक्राउ गर्यो। यतिका दिन हुँदा समेत दर्जनौं शंकास्पद भिआइपीहरू अझै पनि पक्राउ परेका छैनन् भन्ने प्रश्नको जवाफ र प्रमाण अझै उद्वेग लाग्दो छ। उनीहरू को को हुन्, उनीहरूको संलग्नता आखिर के हो, मिहिन अनुसन्धान गरियोस्। हुन त प्रचण्ड सरकारलाई यस बेला अवसर र चुनौती दुवै छ। यस परीक्षामा पास हुन सके उसको राजनीति र प्रधानमन्त्रीत्व सफल मात्र होइन, नेपाली सुशासनको युद्धका महानायक ठान्न सकिनेछ। अन्य अपराध र पछिल्लो 60 किलो सुन तस्करी प्रकरणकै कुरा गर्दा एमाले, काङ्ग्रेस, राप्रपा, रासपा, मधेसवादी दलका नेता कार्यकर्तालाई अनुसन्धानमा तानेर कारबाही भए उनीहरूको सरकार चोइट हुनेमा माओवादी त्रसित भएको त होइन, प्रश्नहरू अनुत्तरित छन्। अर्कोतिर आफ्नै पार्टीका मूर्धन्य नेताहरूलाई कारबाहीको दायरामा ल्याउने आँट प्रचण्डसँग छ कि छैन? पूर्व सभामुख कृष्णबहादुर महराका बाउछोरा, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका बाउछोरा बर्षमान पुनका परिवारकै सदस्यहरूको नाम आएको छ। सरकार ढालिने त्रासका कारण माओवादी इतरका पार्टीको संरक्षणमा रहेकाहरूलाई अनुसन्धानको दायरामा नल्याउनु पर्ने दबाब माओवादीले झेल्दै आएको छ। आखिर यस्तो दबाब किन स्वीकार्यो त? आफू र अन्य पार्टीका व्यक्तिहरूलाई नबचाए आफू नै असुरक्षित हुने प्रचण्डको मनोवृत्तिका कारण संसदीय शासन प्रणालीको विकल्पमा प्रत्यक्ष निर्वाचित व्यक्तिको समूहद्वारा गरिने शासन व्यवस्थाको पक्षमा सोच्न बाध्य गराएको स्थितिका तर्फ विचार विमर्शहरू हुन थालेका छन्। कुनै आपतमा पर्दा राज्य प्रशासनले विश्वास लाग्ने गरी भरोसा दिएन भने मन्त्री र नेताहरूको ढोका चार्नुपर्ने नेपाली जनताको नियति रहँदै आएको छ। तर उनीहरूसँग भेट गर्नका लागि कति कसरत गर्नुपर्छ र प्रतीक्षाको समय कति लामो हुन्छ मूल्याङ्कन गर्ने हो भने उनीहरूले सम्हालेको मन्त्रालय विश्वकै अति व्यस्त र सर्वश्रेष्ठ मन्त्रालय हो। तर हाम्रा मन्त्री र सचिवहरूले चलाएको मन्त्रालयको कार्य तौर तरिका र उपलब्धिको परिणामलाई मूल्याङ्कन गर्ने हो भने प्रष्ट हुन्छ। सचिव र मन्त्रीहरू आफ्ना मन्त्रालय र निवासमा बसेर तस्कर र भ्रष्टाचारीहरूसँग बैठक गरिरहेका हुन्छन्। यसले उनीहरूको व्यस्तता मात्र बढाएन कि देशद्रोहको नयाँ तरिका समेत पत्ता लगाउने अवसर दियो। दुई पैसाको काम नभएका मन्त्री र नेताहरूसँग भेट्न पनि सेटिङ मिलाउनुपर्छ र महिनौको प्रयासपछि एक मिनेटको भेटमा त्यही नेताको आशीर्वादमा न्याय र शान्ति सुरक्षा पाउनेमा विश्वास लिएर फर्कनुपर्ने बाध्यता। 60 किलो सुन तस्करी र नक्कली भुटानी शरणार्थीसँगै घनघोर चासोका साथ सतहमा आएको ललिता निवास जग्गा प्रकरणलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने विषय अझै संशयकै घेरामा छ। बाहिरबाट हेर्दा एमाले काङ्ग्रेसको कटु आलोचक जस्तो देखिने राप्रपा, मधेसवादी र रासपा आखिर भित्रभित्र किन मौन बस्छन् र मिलीभगत गर्छन् त? जनतालाई गुमराहमा पार्ने खेलमा सांसद, प्रहरी र राज्य प्रशासन कसरी खटिरहेको हुन्छ? त्यसो त रवि लामिछानेको राहदानी पासपोर्टदेखि गोप्य राख्नुपर्ने सूचना विदेशीलाई बुझाउने गरी परिचयपत्र छपाईका लागि तमाम तामझाम गरेको घटना र कमिसनको लेनदेनको आशंका पनि उत्तिकै आलोचना योग्य छ। यस्ता कैयौं कसुरहरू छन् जसकारण उनी बोल्नै सक्दैनन्, कुनै विरोधी पनि बोल्न सक्दैन, किनभने त्यो विरोधी समेत कैयौं अपराधमा संलग्न छ। सबै पार्टीका नेता सांसदहरूले राज्यका सम्पत्ति दोहन गर्ने गरी ठेक्कापट्टा, घुस, कमिसन जस्ता कार्यहरूमा आफ्नो संलग्नता स्थापित गर्दै आइरहेका छन्। यसकारण राप्रपादेखि माओवादी, एमालेदेखि मधेसवादी र काङ्ग्रेसदेखि समग्र राजावादी, खाओवादी सबै तैचुप मैचुप भएको विज्ञहरू बताउँछन्। आफ्ना व्यक्तिगत स्वार्थ पूर्तिका लागि आफैले महिनौसम्म संसद नै चल्न नदिएर समेत पुरै तलब भत्ता खाएका सांसदहरूको भ्रष्टाचारको खोजी कसले कहिले गर्ने? सेनाभित्र मौलाउँदो भ्रष्टाचारको समाचार नै बाहिर आउँदैन। त्यहाँको कायदा कानुन दैव जानुन। गणतन्त्र आएपछि दरबार हत्याकाण्डमा मारिएका राजा वीरेन्द्रको सम्पत्ति राज्यको मातहतमा ल्याउने गरी नेपाल ट्रस्टको स्थापना गरियो। तर ज्ञानेन्द्रले आफू राजा हुँदाकै बखत रातारात कब्जा गरेका सम्पत्तिको खोजबिन नगरेको सरकार र राजनैतिक दलहरूमाथि आरोप जीवितै छ। त्यति मात्र होइन, राजा वीरेन्द्रको बेलायत, स्विजरल्यान्ड लगायतका विदेशमा भएको चल अचल सम्पत्तिका विषयमा राज्यले आँखा चिम्लिएर ज्ञानेन्द्रलाई एकलौटी मोजमस्ती गर्न अनुकूलता दिएको आरोप पनि छ। राज्य किन यस विषयमा खोजबिन गर्दैन, प्रश्नहरू उठिरहेका छन्। यसभित्रको कारण नेता र ज्ञानेन्द्रको मिलीभगतमा भएको आरोपका रूपमा हेरिन्छ। त्यसो त राजालाई विगतमा विष्णु भगवानको अवतारका रूपमा पूजा गरिन्थ्यो, तर त्यही गद्दीमा दुई दुई पटक बसेका ज्ञानेन्द्रले अरबौंको सरकारी सम्पत्ति लुट्न भ्याए किर्ते कानुन चलाएर। व्यापक नागरिक आलोचनापछि सरकारले छाउनीमा रहेको जग्गा भने फिर्ता लिएपछि ज्ञानेन्द्र शाह फेरि सर्वोच्च अदालत गएका थिए। देश र जनताभन्दा अरू केही होइन भनेर भाषण हुङ्कार गर्ने ज्ञानेन्द्र शाहको लाजको स्तर आखिर कहाँसम्म, प्रश्न भने अनुत्तरित छ। सर्वाङ्ग हुने गरी उनीबाटै कैयौं विषयहरू खुलासा भएका छन्। पछिल्लो समय नेपालका मन्त्री र सचिव मात्र होइन, समग्र मन्त्रालय र राज्य प्रशासन यति निकम्मा र लाजमर्दो हरकतको अभ्यासमा रहेको छ भन्ने यथार्थ बाहिर आइसकेकै छ। यति मात्र होइन, यी तमाम विषयमा सूचना र जानकारी राख्ने, खबरदारी गर्दै प्रश्न उठाउने संसदका सदस्यहरू कति अयोग्य र असक्षम रहेछन् भन्ने विषय पनि सर्वाङ्ग हुने गरी देखियो भन्दै आलोचना हुने गरेको छ। मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन भए नभएको हिसाब किताब राख्ने मुख्य सचिव आखिर के हेरेर बसिरहेका छन्? नक्साको विषयमा अन्तर्राष्ट्रिय जगतलाई जसरी नेपाल सरकारले जानकारी गराउनु पर्ने थियो, त्यस विषयमा भएको उदासीनताले यो नालायकीपनलाई फेरि पनि सतहमा ल्याइदिएको बताइन्छ। यो रिपोर्टले कोही कसैको आत्मसम्मानमाथि ठेस पुगेको हदसम्म हामी क्षमा प्रार्थी छौँ, माफी चाहन्छौँ।
यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त नमस्कार।
भुटानी शरणार्थी काण्डमा कुनै पनि रकम लेनदेन नभएको, राज्यलाई गैर कानुनी हानि नोक्सानी पुर्याउने कार्यमा संलग्न नभएको, न तथ्य प्रमाण पेश भएको छ, न कुनै पीडितको रकम बुझाएको छु भनेर बयान दिएको अवस्था छ। राजनीतिक प्रतिशोधको आधारमा कोही निर्दोष व्यक्ति फस्नु हुँदैन। तथ्यको गहिराईमा नपुगी कसैको छवि र प्रतिष्ठामा आँच आउने गरेर किन पूर्वपक्षमा राखिएको छ?